रुद्ररूपायो त्रिकुटीसुरायो नमः नमः त्रिकुटीसुरायो रूपायो रुद्रगुरु परम परम। ब्रह्म गुरु रुद्ररूपायो त्रिकुटीसुरायो नमः।
शरीर हेरी रिस्ता नाता मनमायाको जाल हो कि, जाति धर्म भेदहरू मनकै ठुलो सञ्जाल हो कि, जाति धर्म भेदहरू गर्नुपर्ने कर्म हो कि, कर्मयोगी बन्न सके यही मानव धर्म हो कि। खोइ कहाँ छ धर्म यहाँ, सबै मनका ढोङ्ग हो कि, आडम्बरको खोल ओढ्दै अहङ्कारको बोल हो कि। यो कविता सँगसँगै कार्यक्रम सत्यमार्गमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। हामी यस कार्यक्रम सत्यमार्गमा हरेक सोमबार र मङ्गलबार साँझ 6 बजे पछाडिको समयमा उपस्थित हुने गर्दछौँ र हामी ओम श्री त्रिकुटा गुरुधाम नेपालद्वारा प्रायोजित यस कार्यक्रममा विशेष गरी गुरु त्रिकुटानन्दजीसँग सम्बन्धित विषयहरूलाई उठाउँदै आइरहेका हुन्छौँ र केही एपिसोडहरूमा हामी गुरुसँगै रहेर कुराकानी गरिरहेका हुन्छौँ। र यति बेला हामी यमपञ्चक मनाइरहेका छौँ, तिहारको चौथो दिन र यो विशेष दिनमा हामी छौँ। गुरु त्रिकुटानन्दजी हामीसँगै हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ गुरु।
धन्यवाद।
गुरु, अब यो कविताबाटै सुरु गरौँ। यो कविताको खासमा भाव के छ भन्नेबाटै सुरु गरौँ होला।
जस्तो सबभन्दा पहिला हामी कवितामा भनेको छौँ, जाति धर्म भेदहरू शरीर हेरी रिस्ता नाता मनमायाको जाल हो कि। अर्को के छ त्यहाँ?
जाति धर्म भेदहरू मनकै ठुलो सञ्जाल हो कि।
सबभन्दा पहिला हामी यो शरीरमा, यो संसारमा हामी यति अल्झेका छौँ कि जस्तो यसको उदाहरण म कसरी दिन सक्छु भने, सपोज हामी जुन व्यक्तिले हामी चिन्ने गर्छौँ परिवारमा या समाजमा आफ्ना आफन्तहरूलाई पनि, यदि ऊ व्यक्तिले शरीर छोडेर गयो भने, जसलाई हामी मृत्यु भन्छौँ, उसले शरीर छोडेर गयो भने अब उसलाई हामी चिन्दैनौँ। जसलाई चिन्छौँ उसलाई हामी जलाइदिन्छौँ या गाडिदिन्छौँ। तर जसको भित्र जो जीवन थियो, जो चलिरहेको थियो, जसले शरीरलाई चलाइरहेको थियो, उसलाई चिन्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी यति भ्रममा छौँ कि हामी शरीरकै आधारले मात्र उसलाई चिन्ने हुनाले गर्दा यदि बाइदवे उसले शरीरलाई छोडिसकेको व्यक्ति फेरि पुनः त्यसको वरिपरि आउन सुरु गर्यो भने उसले फेरि भूत आयो प्रेत आयो भनेर डरले भाग्न सुरु गर्छ, होइन? त शरीर हेरी रिस्ता नाता मनमायाको जाल हो कि। किन? जब केवल शरीरलाई मात्र पहिचान छ, शरीरसँग मात्र रिस्ता नाता छ भने यसले प्रमाणित गर्छ र फेरि यो सबै के को हो? एउटा मनको मात्र सञ्जाल हो, मनको मात्र एउटा जाल हो। त जो हामी यो भौतिक देहमा यसरी लपटिएका छौँ कि वास्तविकतालाई हामी नबुझिकन हामी प्राण छोड्छौँ या प्राण छोड्नेवाला हामी चिन्दैनौँ। अर्को कुरा, जाति धर्म भेदहरू गर्नुपर्ने कर्म हो कि, कर्मयोगी बन्न सके यही मानव धर्म हो कि। एकदमै सामान्य कुराबाट वास्तविकता झल्किरहन्छ, सबैलाई तपाईँहरूलाई पनि थाहा लागिहाल्छ यसको कि जाति धर्म भेदहरू गर्नुपर्ने कर्म हो कि। किनभने हामी चार जात, विशेष गरी ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रको कुरा गर्छौँ। अर्को जात पनि हुन्छ, जो पाँचौँ जात जसलाई हामी निषाद भन्छौँ। निषाद जो मृत्युको पश्चात जसले दागबत्ती दिन्छ त्यसलाई निषाद भनिन्छ। तर आज हामी जातिमा बाह्य कुराहरूमा मात्र टुक्रिएका छौँ, अल्झिएका छौँ, त्यसैमा आफू हामीहरू अल्झिएका छौँ। तर वास्तविकतामा हामी इनर रियालिटीबाट हेर्ने हो भने जो ब्राह्मणको अर्थ त्यो हो कि जसले ब्रह्मको आचरण गर्छ, जो मदमस्त हुन्छ उस परम सत्तामा, परम धामको अस्तित्वलाई उसले धारण गरेको हुन्छ, ब्रह्मको आचरण गर्छ, उसले जब ध्यानस्थ हुन्छ, उसले अनन्त डाइमेन्सनमा यात्रा गर्छ, त्यसलाई ब्राह्मण भनिन्छ।
हामीले पूजापाठ गर्ने के रीतिरिवाजलाई मात्र फलो गर्नेलाई ब्राह्मण भनिँदैन। यो हामीले जब हामी बिहानै उठ्छौँ, हामी एकछिन तपमा लीन भएर हामी जब उस ब्रह्मको आचरण गरेर परमेश्वरको शक्तिलाई अनन्तलाई हामी धारण गर्छौँ, त्यसलाई हामी ब्राह्मण भन्छौँ। त्यो हर कोही व्यक्ति हुनसक्छ। अनि क्षेत्री। अब अर्को पार्ट छ हाम्रो कर्मको भूमि। हामीले यो जीवनलाई जीवन्त राख्नको लागि कर्म गर्नैपर्छ। कर्म गर्नको लागि साहस, सङ्कल्प, धैर्य, सुरवीरता, क्षेत्रीयता हुनुपर्छ, जसले कर्म हर प्रकारको कर्म गर्न ऊ योग्य होस्। त्यसको लागि यदि त्यो क्षेत्रीयता उसले कर्म गर्नको लागि त्यो सुरवीरता, सङ्कल्पता, धैर्यता छ भने मात्र त्यो व्यक्ति क्षेत्रीय हो, जातले होइन, कर्मले हो। अर्को वैश्य, जसले त्यो कर्म गरेर कमाएको, जसले जस्तो तपाईँले कुनै क्षेत्रबाट अलग तरिकाले कमाउनुहुन्छ, कर्म गर्नुहुन्छ, मैले अर्को तरिकाबाट, अर्कोले अर्को तरिकाबाट, त जसरी एक आपसमा मिलेर बाँडीचुँडी खाने एउटा जो प्रथा छ त्यसलाई हामी वैश्य भन्छौँ। र अर्को शूद्र, जसले या यो शरीरले आफ्नो लागि या यो शरीरले अरूको लागि जो सेवा सहयोग जसलाई चाहिन्छ, जसको जस्तो जरुरी छ त्यसरी जब कुनै कर्म गर्छ त्यसलाई सेवा भनिन्छ। त्यो सेवा कसले गर्छ? शूद्रले गर्छ, अथवा शूद्र भएर कर्म गर्ने क्रियालाई सेवा भनिन्छ। त यो चार जात हामीले प्रत्येक दिन प्रत्येक व्यक्तिले गर्नुपर्ने कर्म हो। यो यति वास्तविकता छ कि यदि यो सबैले धारण गर्न सक्यो भने अर्को व्यक्ति आध्यात्मिक व्यक्ति हो, एकदम पर्फेक्ट मानव हो। र अन्तिम अवस्थामा जब उसले चाहे आफ्नो घर परिवार हो या चाहे कसैलाई पनि जब उसले अन्तिम संस्कार दिन्छ, गराउँछ, त्यसलाई हामी निषाद भन्छौँ। त यो जो जाति धर्म भेदहरू, यो भेद होइन, गर्नुपर्ने कर्म हो। जाति धर्म भेदहरू गर्नुपर्ने कर्म हो कि कर्मयोगी बन्न सके यदि चार यी जातलाई नित्य उसले धारण गरेर आफ्नो कर्म गर्छ, जीवनयापन गर्छ भने त्योभन्दा ठुलो मानव अरू कोही हुनै सक्दैन। अर्को खोइ कहाँ छ धर्म यहाँ, सबै मनका ढोङ हो कि। हामी धर्मलाई इन्द्रियमा बसालेका छौँ। हाम्रा इन्द्रियहरूले हाम्रो चित्तमा जस्तो प्रकारको संस्कार, जस्तो प्रकारको विश्वास, बिलिफ सिस्टमहरूलाई हामी बसालेका छौँ। जसले जस्तो प्रकारको कुराकानीहरूलाई हालेको छ उसको जीवनमा, चाहे उसको परिवारबाट होस्, चाहे उसको समाजबाट होस्, चाहे उसको सम्प्रदायबाट होस्, चाहे उसको पढाइ लेखाइबाट होस्, जस्तो प्रकारले पनि उसले आफ्नो इन्द्रियहरूमा ती कुराहरूलाई, ती विश्वासका पातहरूलाई उसले भित्र हालेको छ, पानाहरूलाई, अनि उसले त्यही कुरालाई मात्र अनुसरण गर्छ, जो इन्द्रियातीत अवस्थाबाट मात्र। त्यो भएर यो सब मनको खेल हो, मनको मात्र ढोङ हो। खोइ कहाँ छ धर्म यहाँ, सबै मनका ढोङ हो कि। यदि हरेक व्यक्तिले यी चार जातलाई, चार कर्मलाई धारण गरेर हिँड्यो भने यहाँनिर कोही पनि प्रकारको धर्मको हामीले त्यहाँनिर कुनै पनि प्रकारको ढोल पिट्नै पर्दैन। अर्को कुरा
जस्तो गुरु कर्मको कुरा गर्नुभयो, जुनसुकै जात होस् कर्म जोडिएको छ नि त होइन, सबैले कर्म त आफ्नो ठाउँमा गर्नै पर्छ, तर पनि किन एउटा अहङ्कार आउँछ हामीमा?
हजुर, कर्म जोडिएको छ अवश्य पनि हो। खोइ कहाँ छ धर्म यहाँ, सबै मनको ढोङ हो कि, आडम्बरको खोल ओढ्दै अहङ्कारको बोल हो कि। आडम्बरको खोल ओढ्दै, जस्तो तपाईँले यदि अहिले हरियो चस्मा लगाउनुहुन्छ भने तपाईँले मलाई हरियो कलरको देख्न सुरु गर्नुहुन्छ, यदि तपाईँले कालो कलरको चस्मा लगाउनुहुन्छ भने तपाईँले मलाई कालै कलरको देख्न सुरु गर्नुहुन्छ। किन? किनभने तपाईँको आँखाले एउटा यस्तो आवरण लगाएको छ कि जस्तो त्यो कलर छ, जस्तो रङ छ, जस्तो त्यसको गुण छ, त्यस्तै प्रकारले त्यसलाई प्रदर्शित गर्छ, प्रस्तुत गर्छ। त्यस्तै हामीले कस्तो प्रकारको कुराहरू, संस्कारहरू हामी हाम्रो इन्द्रियभित्र हालेका छौँ, ती इन्द्रियहरूले त्यस्तै प्रकारले कार्य गरेको छ अनि त्यस्तै प्रकारका विचार भावहरू, उपजहरू हाम्रो भावले क्रिएट गर्छ, जसको कारणले गर्दा अब त्यहाँनिर के हुन्छ कि कोही कसको, कोही कसको, कोही कसको, म कुनै धर्मको नाम लिन चाहन्न, त उनीहरूले सबैले फेरि एउटा त्यो आडम्बरको खोल ओढ्दै फेरि कहीँ न कहीँ उनीहरूले मेरो तेरोभन्दा मेरो भगवान् ठुलो, तेरोभन्दा मेरो गुरु ठुलो, तेरोभन्दा मेरो मान्यता ठुला आदि इत्यादि कुराहरूको कारणले गर्दा फेरि केवल त्यहाँ अहङ्कारको अस्तित्वको मात्र लडाइँ छ, यहाँ वास्तविकताको लडाइँ छैन। यहाँ केवल मनको विचारका तरङ्गहरू, यिनी भावका तरङ्गहरू अनि इन्द्रियका अवस्थाबाट अस्तित्वको लडाइँ मात्र छ यहाँ।
अब जस्तो यो समन्वय हुनका लागि अथवा भनौँ जुनसुकै धर्म भए तापनि, जुनसुकै कर्म गरे तापनि एउटा खालको समान भाव आउनका लागि आडम्बरलाई पन्छाउन सक्ने खालको विकास हामीमा चाहिँ कसरी हुन सक्ला?
हो, यो आजको युग भनेको तर्क र तकनिकको युग हो। आजको हर कोही व्यक्तिले, हर कोही मनुष्यले कुनै पनि कुरालाई तर्कबाट हेर्छ अनि फेरि तकनिकी तरिकाबाट पनि हेर्छ, टेक्निकली पनि हेर्छ। आज हामी कुनै धर्मलाई यदि कथाको रूपमा मात्र उसलाई हामी बोध गराउने कोसिस गर्छौँ भने त्यो सर्वदा झुटो हुनेछ। किन भनेपछि आजको यो कलिको मध्यको युगमा मान्छेहरूले हर कसैले पछाडिको लोजिकलाई हेर्न चाहन्छ, त्यसको पछाडि केले काम गर्छ, कसरी काम गर्छ, वास्तविकता पनि हो त्यो जान्नु पनि पर्छ। र यदि हामी कथा कहानी मात्र अल्झ्यौँ भने त्यो कथा कहानी फेरि एउटा त्यो अतीत हो, विगत हो, भूत हो, जसको कुनै यस वर्तमानमा अस्तित्व छैन। यदि हामी त्यो वर्तमानमा अस्तित्वै नभएको कुरालाई हामीले निरन्तर धारण गरेर त्यसमा एउटा कल्पनातीत या सपनाको अवस्थामा बाँचिरहन्छौँ भने त्यो पनि असत्य हो। किनभने यो जीवनमा हामी कर्म गर्नुपर्छ। यो जीवनमा जब हामी वर्तमानमा बाँच्न सिक्छौँ, हाम्रो सोचलाई, हाम्रो विचारलाई, हाम्रो कर्मलाई जब हामी वर्तमानमा राखेर गर्छौँ, न भूतको सोच्नु आवश्यकता छ, न भविष्यको सोच्नु आवश्यकता छ। भविष्य जो आएकै छैन, भूत जो गइसक्यो, एउटा कल्पनाको, एउटा अतीतको फेरि दुनियाँमा हराएर वर्तमानलाई समाप्त गर्नु सबभन्दा ठुलो धोका हो। त यसमा कुनै पनि प्रकारको आडम्बर अहङ्कार नगरिकन आफ्नो सही तरिकाले वर्तमानमा रहेर आफ्नो जो इन्डिभिजुअल जो सेन्स छ, जो इन्टेलेक्चुअल पावर छ, त्यसलाई डिभाइन पावरसँग जोड्नको लागि हामीले केवल वर्तमानको अवस्थालाई बुझ्न सक्नुपर्छ, धारण गर्न सक्नुपर्छ, कर्म गर्न सक्नुपर्छ। अनि मात्र हामी हाम्रो हर जीवनको हर क्षेत्रमा लगायत आध्यात्मिकतामा पनि हामीले छिटो उन्नति प्राप्त गर्न सक्छौँ।
अब गुरु, अहिले हामी तिहार मनाइरहेका छौँ।
हजुर,
यो दीपावली दीप बालेर यति बेला दीप प्रज्वलन गरेर मनलाई पनि उज्यालो पार्ने बेला हो। के छ दीपावली विशेष रहस्य अथवा दीपावलीलाई कसरी मनाउनु पर्छ भन्ने विचारमा यहाँको के छ?
यो जगत द्वैतमा उभिएको छ। जस्तो एउटा दिन छ, एउटा रात छ, एउटा स्त्री छ, एउटा पुरुष छ, एउटा कालो छ, एउटा गोरो छ। जस्तो चाइनिज उसमा हामी हेर्छौँ भने फिलोसोफीमा त्यहाँनिर एउटा यिङ याङको एउटा कालो एउटा गोरो रङको, सेतो रङको एउटा हामी देख्छौँ नि हामी एउटा छाप। त्यस्तै हाम्रो जीवनमा हाम्रो शरीरभित्र पनि एउटा कालो छ, एउटा गोरो छ। मेरो एउटा साधक, एउटा शिष्यले भन्नुहुन्थ्यो कि गुरुजी, मैले जब मेरो त ध्यानमा छर्लङ्गै देख्छु, एउटा मेरो एक अत्यन्तै कालो स्वरूप रहेछ, त्यसले यो गुरुजीको चरणमा नबस त गइहाल भनेर भनिरहन्छ। एउटा फेरि यस्तो राम्रो गोरो शरीर छ, गोरो मन छ, गोरो भाव छ, त्यसले गुरुको चरणमै बस, तैँले धाममै बस, तैँले यहीँको सेवा गर भन्छ। गुरुजी किन मैले यस्तो देखेँ, यसको पछाडि के हो, के म साँच्चै हो मैले देखेको भन्नुहुन्छ। हरेकको भित्र तिनवटा स्वरूप हुन्छ। एउटा दृश्य प्रत्यक्ष शरीर छ जसलाई हामी पञ्चतत्त्वले बनेको छ, एउटा हाम्रो अपरा शरीर छ, अर्को जो कालो शरीर छ जसमा हाम्रो कर्म संस्कारहरूले अनेकौँ कर्मदोषहरूले बनेको शरीर छ, त्यहाँ हमेसा नराम्रो नेगेटिभ नकारात्मक कुराहरू मात्र सिर्जन हुन्छ। अर्को हाम्रो भित्र एउटा परा शरीर छ जो अत्यन्तै विशुद्ध छ, अत्यन्तै चैतन्य छ। कहिलेकाहीँ हामीभित्र एकदम राम्रो भावहरू आउँछ, तर त्यो भावलाई हामी, त्यो सन्देशलाई हामी लिन सक्दैनौँ। किन सक्दैनौँ? बाहिरको हाम्रो त्यो अपरा जो नेचर छ, स्वभाव छ, जो कालो स्वभाव छ, हर कसैको भित्र छ, त्यो एकदम ज्यादा एक्टिभ भएको, सक्रिय भएको हुन्छ, जसको कारणले गर्दा हामी त्यसलाई जान्न सक्दैनौँ या त्यसलाई हामी ल्याउन सक्दैनौँ। त्यो हाम्रो जो एक्चुअल जो एकदम विशुद्ध स्वभाव छ। त यो जो दीपावलीको विशेषमा यो जो दीपको पर्व, उज्यालोको पर्व, रोशनीको पर्व, यसमा जस्तो हामी हुन त हरेक आजको यो दीपावलीको जो यम पञ्चकको समय छ, यसलाई हर कसैले मानेको छ। जस्तो भगवान् बुद्धिज्ममा भगवान् बुद्ध जब आफ्नो नगरमा फर्किए त्यतिखेर लाखौँ दीपक जलाएर भगवान् बुद्धलाई स्वागत गरेको भनिन्छ। जैनमा 24औँ तीर्थङ्कर भगवान् महावीरले निर्वाणको दिवस भनेर, निर्वाण पाएको दिवस भनेर मनाउने चलन छ। सिखहरूले जो गोल्डन टेम्पलको शिलान्यास गरेको आधारले गर्दा भनेर उनीहरूले मनाउने चलन गरेको छ। कृष्णपन्थीहरूले भगवान श्रीकृष्णले नरकासुरलाई मारेर 16,000 कन्याहरूलाई मुक्त गरेको भनेर मनाइन्छ। भगवान रामले जुन दिन रावणलाई रावणपुरी जितेर लङ्का जितेर वापस आएको हुनाले गर्दा त्यहाँ दीप प्रज्वलन गरेको भनिन्छ। र हाम्रो उसमा पनि हाम्रो वैदिक ग्रन्थमा पनि जो कथा छ, मैले सबभन्दा पहिला कुनै धर्म यिनी पछिका परम्परा आउनुभन्दा पहिलाको कुराहरूको विषयमा मैले जोड्न चाहन्छु। सबभन्दा पहिलो कथा के छ कि समुद्र मन्थन। समुद्र मन्थनमा महालक्ष्मीको र भगवान धन्वन्तरीको उत्पत्ति अर्थात् तिनीहरू वापस आउनु। र अर्को फेरि एउटा बलिको कथा छ, राजा बलिको। यो विशेष गरी छ हाम्रो यो जीवनमा। यो जो अहिले मैले केही उदाहरण बताएँ एकजना हाम्रो साधकको, मैले त्यसै विषयमा जोड्छु। महर्षि कश्यपका दुई पत्नी छन्, एउटा दिति एउटा अदिति। उनको दितिको कोखबाट राक्षस पुत्रहरू जन्मिन्छन्, अदितिको कोखबाट देवता पुत्रहरू जन्मिन्छन्। दितिको कोखबाट जन्मेको जो हिरण्यकश्यप छ उसलाई मार्नको लागि भगवान विष्णुले नरसिंह अवतार लिएर उनको वध गर्छन्। अनि पछि उनको छोरा प्रहलाद, प्रहलादको छोरा विरोचन, विरोचनको छोरा बलि, प्रहलादको नाति बलि। जब अदितिले आफ्ना छोराहरूलाई एकदम घोर अत्याचार भएको, राक्षस दैत्यराजले स्वर्ग दिक्पाल सबै उनका सम्पत्तिहरू उनका स्थानलाई लुटेपछि अब उनकी अदितिले भगवान विष्णुको तप गरिन्। तप गर्दाखेरि फेरि भगवान विष्णुले उनलाई भने कि म तिम्रै कोखबाट जन्मेर म तिम्रो उद्धार गर्नेछु, तिम्रो रक्षा गर्नेछु, तिम्रो सन्तानको रक्षा गर्नेछु भनेर देवताहरूको रक्षाको लागि भगवान विष्णुले वामन अवतार लिएको कुरा छ। अनि जब एकपटक दैत्य राज बलिले ठुलो यज्ञ गर्छन्, यज्ञ गर्ने क्रममा उनका गुरु दैत्य गुरु शुक्राचार्य हुन्छन्। शुक्राचार्य हालाकि उनी अद्वैतलाई प्राप्त गरेको छन् तर तिनी हमेसा द्वैतमा बाँचिरहेका छन्। यहाँनिर अत्यन्तै गहिरो कुरा छ। अनि जब उनले यज्ञको समयमा उनले राजकोषहरू सबै खोलेका हुन्छन् त पहिल्यै उनका दैत्य गुरुले बताएका हुन्छन् कि आज तिमी विशेष यस्तो प्रकारको मान्छे आउनेछ, तिमीले बिल्कुल सचेत हुनु, दान नदिनु, ध्यान गर्नु, तिमीलाई नत्र सब चिज लुटिदिनेछ भनेर भन्छ। तर राजा बलि त्यसमा कुनै चिन्तित हुँदैनन्, किन उनी महादानी छन्। त उनले उनको यज्ञको समयमा जब वामन अवतारको एउटा ब्राह्मणको सानो अथवा 52 औँलाको मात्र उनी जो 52 अङ्गुठाको बराबरको जो 52 बिरी भन्छौँ नि हामी, हो त्यो एउटा सानो रूप लिएर उनी आउँछन् अनि भन्छन् कि भिक्षाम देम, मलाई भिक्षा दिनुहोस् महाराज भनेपछि के चाहियो तिमीलाई भनेपछि मलाई केवल सानो झुपडी बनाउनको लागि 3 कदम जमिन चाहियो। अनि बलि आश्चर्य पर्छन्, अरे मात्र 3 कदम, मैले त आज पुरा राजकोष खोलिदिएको छु, के चाहिन्छ त्यही लैजाऊ भनेपछि होइन मलाई मात्र 3 कदम, सङ्कल्प देऊ। सङ्कल्प दिने बेलामा जस्तै उनले कमण्डलोबाट पानी जल निकाल्छन्, त्यो बेलामा शुक्राचार्य त्यो कमण्डलोमा प्रवेश गर्छन् ताकि जल नझरोस्, किन सङ्कल्पमा जलको ठुलो महत्त्व छ। जब उनले जल मा पानी हाल्ने बेलामा शुक्राचार्य आएर बन्द गरिदिन्छन् त्यो भित्र कमण्डलभित्र पसेर। त्यही बेलामा एउटा कुसाको सानो सिन्काले भित्र घोसिदिन्छन् बामनले अनि उनको आँखा फुट्छ। त एउटा आँखा फुट्दाखेरि जब उनी अद्वैतको आँखा फुटालिदिन्छन्, अद्वैतमा बाँच्छन्, अर्थात् त्यसको अर्थ त्यो हो। अनि पछि जब उनले सङ्कल्प लिइसक्छन्, सङ्कल्प लिइसकेपछि फेरि उनले आफ्नो स्वरूपमा आउँछन् भगवान नारायण, अनि भन भनेर प्रथम कदम उनले पुरा पृथ्वी, अनि दोस्रो कदम उनले पुरा ब्रह्मलोक। जब ब्रह्मलोकमा उनले कदम राख्छन् भगवान विष्णु ब्रह्माले फेरि उनको चरण धुन्छन्, त्यहीँबाट गङ्गाको उत्पत्ति हुन्छ। अनि त्यसपछि चौथो कदम जब, तेस्रो कदम जब उनले प्रहलादको के अरे बलिको हृदयमा राख्छन्, त्यतिखेर प्रहलाद प्रकट हुन्छन्। अनि भगवान मेरो नातिले जो कर्म गर्यो अत्यन्तै हामीलाई पनि अझै उद्धार भयो भनेर उनले खुसी हुन्छन्। त्यसपछि बलि पनि अत्यन्तै प्रसन्न हुन्छन्। अनि त्यसपछि भगवान नारायणले भन तिमीलाई के चाहिन्छ भनेर भन्दाखेरि मलाई केही पनि चाहिएन, म कोही भिख मगन्ते होइन प्रभु, मलाई तपाईँको दर्शन भयो, मैले पूर्णता पाएँ, अरू मलाई केही पनि चाहिएन, होइन फेरि पनि भन भन्दाखेरि ठिक छ, मलाई आज 3 दिन जो दिन तपाईँले आज मलाई ऊ दिनुभयो, दर्शन दिनुभयो, मेरो उद्धार गर्नु, मलाई 3 दिन यो धरतीमा पुरा मेरो शासन होस्, ताकि यस धरतीमा बस्ने समस्त जीवनलाई, समस्त मानव जगतमा मैले कल्याण गर्न सकूँ, कुनै पनि भोको नाङ्गो दुखी रोगी नहोस्, उसलाई यमराजको पासबाट म मुक्त गर्न सकूँ। ठिक छ, तिमीलाई तथास्तु। अनि त्यसपछि फेरि उनले एउटा नरक लोकको रसतल र सुतल र रसतलको उनले फेरि के गर्छन्, त्यहाँनिर पुरै त्यो लोकको उनलाई मालिक गराउँछन्, आफू स्वयं द्वारपाल भएर बस्छन्। त्यसको अर्थ के हो भनेपछि दिति र अदिति महर्षि भनेको, कश्यप महर्षि भनेको हाम्रो भित्रको एउटा परम चेतना हो, जो दिति भनेको हाम्रो अपरा चेतना हो, हाम्रो अदिति भनेको हाम्रो भित्रको पराचेतना हो। एउटा परम चेतना, पराचेतना, अपराचेतना। अनि जब हामी केवल अपरा चेतनामा बाँच्छौँ, हाम्रो भौतिकताको सँग जोडेको हाम्रो यो जीवन अनेकौँ प्रकार जन्म जन्मान्तर संस्कारहरूसँग जोडेको जो एउटा मन छ, त्योबाट मुक्त पाउने जो कला छ, यो हाम्रो यम पञ्चक, यो हाम्रो दीपावली, यो नवरात्रमा यति राम्रो तरिकाले प्रस्तुत गरिएको छ कि यसलाई जब हामी साधनामा उत्रिन्छौँ अनि मात्र यसको भाषा बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिले हामीसँग पनि धेरै साधकहरूले साधना गरिरहनु भएको छ, नवरात्र पनि साधना गर्नु, यो सबैको बोध गरिरहनु भएको छ। जस्तै अहिले मैले टिभीमा नि बसेर बोलिरहेको छु भने उहाँहरूले अहिले यसको आनन्द लिइरहनु भएको छ, होइन?
अवश्य पनि। जस्तो गुरु किंवदन्ती अनुसारका कुराहरू पनि हामीले सुन्यौँ होइन, जुन भाव खासमा त्यसमा प्रस्तुत छ कथामा, किंवदन्तीमा जेमा भनौँ है, आजको दिनमा अहिले हामीले तिहार मनाइराख्दा, दीपावली मनाउँदा त्यो भावहरू मनन भएको कतिको पाइन्छ?
के तपाईँ कुनै पनि समस्याहरूसँग जुधिरहनु भएको त छैन? अब ढुक्क हुनुहोस्। ओम श्री त्रिकुटा गुरुधाम नेपालले ल्याएको छ अब एउटा यस्तो शक्तिशाली यन्त्र जसले बनाउने छ तपाईँलाई जिन्दगीको वास्तविक विजेता। धारण गर्नुहोस् विजेता यन्त्र र मुक्ति पाउनुहोस् टुना मुना तन्त्र मन्त्र नजर दोष पितृदोष ग्रह दोष आदि इत्यादिबाट। परा तथा अलौकिक गुरु रहस्यहरूबाट पूर्ण यो विजेता यन्त्र गुरु श्री त्रिकुटानन्दज्यूबाट जनहितको लागि आफ्नो तपको शक्तिको प्रसाद स्वरूप प्रदान गर्नुभएको छ। त्यसैले आजै धारण गरी पाउनुहोस् हर श्वासमा गुरुको आत्म अनुभूति, जसले तपाईँलाई सकारात्मक भावको साथमा प्रत्येक कदम उन्नतितर्फ अग्रसर गराउनेछ। यस यन्त्र शुद्ध चाँदीबाट तयार पारिएको अद्भुत शक्तिले सम्पन्न छ, जुन 3,50,000 मन्त्रहरूले तरङ्गित र पूर्ण रूपमा जागृत छ। यो यन्त्र लक्ष्मी स्वरूप भएकोले यसले चार दिशा चार उपदिशाहरूको ऊर्जाको फल प्राप्त गर्दछ। स्वस्तिक स्वास्थ्य शान्ति सम्पन्नता र वैभवता मिश्रण यस यन्त्रलाई कुनै पनि प्रकारको सूतक पातक शुद्धि अशुद्धिले प्रभाव पार्दैन। यो पूर्ण रूपले इलेक्ट्रोनिक शक्तिले जगाइएको यन्त्र हो, जसले प्रोटान्स अर्थात् नकारात्मक शक्तिलाई तोड्ने वा रोक्ने क्षमता हुन्छ। विजेता यन्त्र अर्थात् अष्टसिद्धि नवनिधि प्रदायक यन्त्रले 24 घण्टा हर पल तपाईँको साथमा स्पर्श गरी हर अप्ठ्यारा सङ्कटहरूमा सहल बलाउँदै सान्त्वना दिँदै एक भित्री एहसासको साथ भन्छ, छु नि म तिम्रो, नडराऊ नहडबडाऊ, सङ्घर्ष गर, कर्म गर, फलको इच्छा नगर, तिमीलाई मेटिने दिने छैन, बढ्दै जाऊ गन्तव्यतिर। आजै धारण गर्नुहोस् विजेता यन्त्र र मुक्ति पाउनुहोस् हरेक किसिमका समस्याहरूबाट। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, स्वयम्भू, काठमाडौँ। Phone number 4033865, mobile number 9806214280, email trikutagurudham@gmail.com।
एकदम कम छ। यदि कसैले बताउने कोसिस गर्छन् भने केवल कथाले मात्र बताउने कोसिस गर्छन्, जसको कारणले गर्दा आजको मान्छे, मैले पहिले भने आजको समय तर्क र तकनिकको समय हो। आजको मान्छेले त्यो टेक्नोलोजी, त्यो तरिका पनि चाहन्छ र त्यसको पछाडिको रहस्य पनि चाहन्छ कि एक्ज्याक्टली त्यसले काम गर्छ कि गर्दैन, वास्तवमा छ कि छैन। किनभने हर कसैको एउटा हर युगको समय थियो हैन। आज यो कलिको समयमा कलाको, तकनिकको, तर्कको समय छ। यसमा हामीले त्यसको साथमा गर्नुपर्छ अनि उसको मन मस्तिष्कलाई शान्त गराएपछि त्यो पछाडिको रहस्यहरू खुल्न सुरु गर्छ। हामीले यदि कथामा मात्र जोड्यौँ भने यो सर्वदा यो झुटो हुनेछ। यही कारणले गर्दा आजको हाम्रो जो जेनेरेसन छ अरू धर्मतिर लम्किँदैछ, जबकि यो जो कथा छ यति विस्तृत छ, यति गहिराइमा छ कि यो भित्रको स्वयंको कथा हो, स्वयंको कहानी हो, स्वयंको भित्रको अनन्त रहस्य हो, जसलाई जान्नको लागि योग्य गुरुको मार्गदर्शनबाट जब हामी साधनामा उत्रिन्छौँ, जब हामी भित्रको अनन्त रहस्यहरू खुल्दै जान्छ। वास्तवमा यो रहस्य पनि एउटा एक धेरै तल्लो स्तरको कुरा हो। यो रहस्य जब खुल्दै जान्छ, योदेखि पर, योदेखि अत्यन्तै परको जब रहस्य हामीसँग छर्लङ्गै हुन्छ, फेरि यो पनि अत्यन्तै सानो हुन्छ। तर आज हामी के गरिरहेको छ भने एउटा यसैको नाममा, यही तिहार र पर्वहरूको नाममा हामीले फेरि हुने नहुने कुराहरू खाइरहेछौँ, हुने नहुने कुराहरू गरिरहेछौँ। जस्तो हेर्नुहोस्, आज पनि विशेष गरी हाम्रो नेपालमा त सुन्न पाउँदैन, इन्डियातिर हेर्नुहोस् कति घरहरू जलिरहेछन् पटका पट्काएर अनेक उहरू होइन। यो सब यो वातावरणलाई दूषित गर्ने, आफ्नो शरीरलाई खाएर आफ्नो शरीरलाई दूषित हुने भयो, आफ्नो शरीरमा प्रदूषण हुने भयो, अनेक प्रकारका समस्याहरू हुने भयो, कति मान्छेहरू रक्सी खाएर पल्टिरहेको होला अहिले पनि होइन, कति खाएर मासु मासु खाएर शरीरमा समस्या भइरहेको होला। त कति मान्छेहरूले पटाका पट्काएर या हुने नहुने कुराहरूबाट आफ्नो पैसा बर्बाद गरिरहेछन्, आफ्नो समय बर्बाद गरिरहेछन्। वास्तवमा यो हँदै होइन। यो पर्वहरू आफ्नो भित्रको जागृतिको लागि यो, किनभने यस समयमा यो जो हाम्रो कस्मिक एनर्जी, जो हाम्रो ग्रह मण्डलहरूको जो एउटा एनर्जीको सोर्स छ, ग्राभिटी फोर्स एक उसमा रोमा अलाइन हुन्छ, जसको कारणले गर्दा यी दिव्य समयलाई हाम्रा ऋषिमुनिहरूले, हाम्रा सिद्ध महर्षिहरूले आफ्नो इनर भिजनबाट देखेर बनाएको पर्वहरू हो कि यो सबै पर्वमा हरेक मानवले आफ्नो अनन्ततालाई प्राप्त गरोस् भनेर दिएको, जबकि खाना लाउनलाई या हाम्रो बाहिरी यी उटपटाङ कार्यहरू गर्नलाई मात्र होइन। यसलाई हामीले बुझ्नुपर्छ। अनि यदि हामी यो बुझ्यो भने तपाईँ कुनै पनि प्रकारको धर्ममा प्रवेश गर्नु पर्दैन, परिवर्तन गर्नु पर्दैन। जुन हाम्रा सनातनमा हाम्रा ऋषिमुनिहरूले, सिद्धहरूले दिएका जो कुराहरू छन् त्यसलाई धारण गर्न सक्यो भने हामीभित्रको अनन्तता स्वत एक्सप्लोर हुन सुरु गर्छ।
हजुर, अब यति बेला वास्तवमै भन्यो भने सहर झिलिमिली छ, आशा गरौँ गाउँघरमा पनि यति बेला उज्यालो नै छ होला होइन। र यो तिहारको अवसरमा, दीपावलीको अवसरमा ओम श्री त्रिकुटा गुरुधाम नेपालका तर्फबाट यहाँले चाहिँ हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के शुभकामना दिन चाहनुहुन्छ?
सबभन्दा पहिला त यो दीपको पर्वको समयमा सबैको घरमा, सबैको मनमा, सबैको जिन्दगीमा सुख शान्ति समृद्धि सम्पन्नता आरोग्यताको साथमा हर कसैको भित्र जो लुकेको बुद्ध छ, जो लुकेको दिव्यता छ, त्यो सधैँभरि खुल्दै जाओस्। दिव्यताको साथमा, अलौकिकताको साथमा सबको आध्यात्मिक उन्नति बढ्दै सबले परमपिताको साक्षात्कार गर्न सकुन्। मैले यही हाम्रो गुरुधाम परिवारको तर्फबाट म शुभकामना दिन चाहन्छु।
अब केही सन्देश जुन अब मलाई लाग्छ अब पछिल्ला पुस्ताहरूले अथवा भनौँ जो अहिले किशोर अवस्थामा छन्, साना भाइ बहिनीहरू छन्, उनीहरूले चाहिँ यो चाडपर्वलाई केवल एउटा रमाइलो पर्व मात्रको रूपमा बुझिरहेका छन् होइन।
हजुर हजुर,
अब यसरी एउटा संस्कार हस्तान्तरण गर्दै जाने हो भनेदेखि चाहिँ उहाँहरूलाई कस्तो खालको सन्देश दिन आवश्यक छ हाम्रो चाडपर्वहरूको बारेमा?
सबै भर्खर बन्दै गरेका मन मस्तिष्कहरूमा केही पनि हुँदैन। हामी जुन कुरा जसरी हाल्थ्यौँ उनीहरूको भित्र त्यस्तै बस्न जान्छ, जसको कारणले गर्दा उनको जीवनको निर्माण पनि पछि त्यस्तै हुन जान्छ। यदि हामी यो कथाको पछाडिको लोजिकलाई बताउँदै फेरि हामी प्र्याक्टिकल्ली दिन सक्यौँ भने उनीभित्रको जो रहस्यहरू खुल्न जान्छ, भोलि बिहान हाम्रो देशमा थुप्रै बुद्धत्व प्राप्त व्यक्तिहरू बन्न सक्यो भने यो अत्यन्तै, जसरी भगवान् बुद्धले आज हाम्रो देशलाई समस्त ब्रह्माण्ड यस विश्वभरि चिनाइदिनु भएको छ होइन। आज धेरैभन्दा धेरै मान्छेहरू बुद्धिज्मको फलो गरिरहेछन्, किनकि रियल स्पिरिचुअलिटी त्यहाँ लुकेको छ। त्यसै गरी यदि अझै पनि हामी यस क्रममा जस्तो एउटा एक कदम सत्यको युगतिर बुद्धको देश बुद्धको अभियान चालचरित्र चिन्तन जो हाम्रो गुरुधामले चलाउने प्रयत्न गरिरहेको छ, चलाइरहेको छ, जसले पनि उ गरिरहेको छ, आइरहेको छ, उसले पाइरहेको छ, उहाँहरूले हामीले बिस्तारै बिस्तारै एउटा सानो कदमबाट हामीले राख्ने कोसिस गर्दैछौँ, सबलाई परिवर्तन गर्ने कोसिस गर्दैछौँ, ताकि हाम्रो परिवार, घर परिवार, समाजमा बिस्तारै बिस्तारै यो हुन सकोस्। सबभन्दा ठुलो यहाँ समस्या के छ भने हाम्रो भित्र कहीँ न कहीँ आडम्बर र अहङ्कारको लडाइँ छ, अस्तित्वको लडाइँ छ। यदि हामी यो लड्न छोड्यौँ भने यो देशलाई हामी स्वर्ग भूमि गराउन सक्छौँ। र यसकै माध्यमबाट हामी जति पनि यो जो भर्खर बन्दै गरेका मन मस्तिष्कहरू, टिनान्जरहरू जो भर्खर एक आफ्नो यौवनतिर लागेका जति पनि हाम्रा नयाँ ऊहरू छन्, बालबच्चाहरू छन्, उनीहरूलाई यदि केही न केही हामी कार्यक्रम दिन सक्यौँ भने, प्र्याक्टिकली दिन सक्यौँ भने, उनको भित्रको इनर रियालिटीलाई खोल्न सक्यौँ भने फेरि कहीँ न कहीँ फेरि हाम्रो देशले एउटा नयाँ क्रान्ति ल्याउनेछ आध्यात्मिकताको।
अब अलिकति छोटकरीमा हाम्रो गुरुधामले, ओम श्री त्रिकुटा गुरुधाम नेपालले चाहिँ वर्ष 2073 को तिहार पर्वलाई कसरी मनाएको छ, के कस्ता विशेष कार्यक्रमहरू भए त्यसका बारे पनि जानकारी गराइदिनुहोस् न।
खास गरी यो यम पञ्चक 5 दिनको कार्यक्रम हुन्छ, तर हाम्रो सबैको फेरि घरमा सबैका आफ्ना आफ्ना इष्टमित्रहरूको आफ्नै एउटा अहिले त सबैको भित्र एउटा उत्साह, आनन्द, उमङ्ग होइन, रमाइलोपनले छाएको छ सबैको भित्र। त्यस कारणले गर्दा अलिकति पारिवारिक र सामाजिक माहौललाई पनि हेरेर हामीले केवल 3 दिनको कार्यक्रम गरेका थियौँ। 12, 13, 14 अहिले साधना त हर कसैको चलिरहेछ, 12, 13, 14। त्यसमा हामीले विशेष प्रकारको जस्तो मैले आफ्नो भौतिकतालाई कसरी समृद्ध गराउने, त्यसमा हाम्रो निरन्तर हाम्रो जीवनमा सुख शान्ति, समृद्धि, सम्पन्नता, वैभवता कसरी आउँछ त्यसको लागि विशेष प्रकारको साधनाहरू मैले गराएको थिएँ। विशेष प्रकारको मन्त्रहरू, तन्त्रहरूको माध्यमबाट साधना गराएर उहाँहरूले धेरै अनुभूति प्राप्त गर्नु। हाम्रो ठुलो हिजो पनि ठुलो कार्यक्रम थियो, अस्ति पनि ठुलो कार्यक्रम थियो, अस्ति पनि ठुलो कार्यक्रम थियो। त यसरी हामीले 3 दिनको कार्यक्रम राखेको थियौँ। आगामी समयमा पनि हामीले यसरी नै अझै राम्रो एउटा तरिकाबद्ध रूपले हामीले यो कार्यक्रमहरूलाई अझै लैजानेछौँ आगामी दिनहरूमा। किनभने यतिखेरको समयमा हामीलाई अलिकति हतार हतार भयो, हाम्रो गुरुधामको कन्स्ट्रक्सन पनि चलिरहेको छ, त्यहाँ पनि हाम्रो साथीहरू लागिरहनु भएको छ। त्यस कारणले गर्दा समयलाई अलिकति म्यानेज गर्दै हामीले गर्ने प्रयत्न गरेका थियौँ। तर जति पनि मान्छेहरू आउनुभयो उहाँ सबैलाई हामीले त्यो मौका दियो, उहाँहरूले सबले लाभ उठाउनु भएको छ।
हुन्छ गुरु, आजको लागि भने चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यहाँलाई पनि शुभ दीपावली, शुभ तिहार।
Thank you.
हामी यहाँसम्म आइदिनु भयो, धन्यवाद दिन चाहन्छौँ। हजुर दर्शकवृन्द, हामी कार्यक्रम सत्यमार्गमा छौँ। कुराकानी गऱ्यौँ हामीले गुरु त्रिकुटानन्दजीसँग। ओम श्री त्रिकुटा गुरुधाम नेपालद्वारा प्रायोजित यस कार्यक्रमलाई तपाईँले धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनमा सोमबार र मङ्गलबार साँझ 6 बजे पछाडिको समयमा हेर्दै आइरहनु भएको छ। भोलि भाइटिकाको दिनमा हामी अझ विशेष सत्यमार्गको साथमा 6 बजे उपस्थित हुने नै छौँ। आजको लागि भने चाहिँ हाम्रो सम्पूर्ण युनिटको साथमा कार्यक्रमबाट म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।
शरीर के हो, सृष्टि के हो, तन्त्र के हो, मन्त्र के हो, आत्मा के हो, परमात्मा के हो, धर्म के हो, संस्कार के हो, ईश्वर के हो, परमेश्वर के हो, सम्पूर्ण आध्यात्मको सार सुप्रिम गड। गुरुदेवद्वारा विशेष शक्ति सञ्चार गरिएको प्रत्येक शब्दमा अनन्त दिव्य शक्तिले तरङ्गित प्रत्येक आध्यात्मिक व्यक्तिले पढ्नै पर्ने पुस्तक सुप्रिम गड। लेखक श्री ब्रह्मानन्द, प्रोफेसर डाक्टर जितेन्द्र ध्वज खाँड।
नमस्कार, म श्री ब्रह्मानन्द, प्रोफेसर डाक्टर जितेन्द्र ध्वज खाँड। यो पुस्तक 30 वर्षसम्म सबै धर्म ग्रन्थहरूको अध्ययन र अनुसन्धानबाट प्रकाशित भएको हो। यसैले सबै आध्यात्मिक जिज्ञासुहरूलाई परम सत्यको खोजीमा सहयोग गर्नेछ भन्ने पूर्ण विश्वास छ र एकचोटि यो पुस्तकलाई पढिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।